रवि-बालेन्द्र सहमतिबाट राजनीतिक रूपान्तरणको अपेक्षा राख्ने युवा पुस्ता ठूलो छ। छुटेका जेनजी र नयाँ शक्तिहरू यही समूहमा एकाकार हुने भन्दै उनीहरूले सम्झौतालाई वैकल्पिक राजनीतिमा कोसेढुङ्गाको संज्ञा दिएका छन्।
वैकल्पिक राजनीतिलाई चाहिँ एउटा कोसे ढुङ्गा बनाएर यो राष्ट्र निर्माणलाई अगाडि बढाउने यात्रामा चाहिँ त्यो यात्रामा सँगै आइपुगेका छौँ। यसलाई मैले चाहिँ पोजिटिभ वेबाट, सकारात्मक रूपबाट नै लिएको छु। अहिलेको अवस्थामा चाहिँ सबैजना एक ठाउँमा आएर जुन शक्तिलाई चाहिँ एक मानेर अगाडि बढ्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
तर सबै जेनजी अभियन्ताको बुझाइ यस्तो छैन। सात बुँदे सहमति लोकप्रियतावादी भएको र एजेन्डामा भन्दा प्रधानमन्त्रीको रहरमा केन्द्रित भएको बुझाइ कतिपयको छ।
यो विशेष गरी प्रधानमन्त्री को बन्ने, पार्टी सभापति को बन्ने, चुनाव चिन्ह के रहने, पार्टीको नाम के रहने भन्ने अलिकति लोकरिझ्याइ र प्रियतावादी राजनीति गरे जस्तो देखिन्छ। अझै पनि प्रवृत्ति र नेतृत्व गर्ने ढङ्ग चाहिँ फेरिए जस्तो पनि देखिँदैन, हैन।
आफूलाई वैकल्पिक शक्ति मान्ने नयाँ दलका नेताहरूले भने रवि-बालेन्द्र बीचको सहमतिलाई शङ्काकै दृष्टिकोणले हेरेका छन्। उज्यालो नेपाल पार्टीका नेता कुलमान घिसिङले आफ्नो अस्तित्व र स्वाभिमानलाई स्वीकार गरे सहकार्य गर्न सकिने भनिरहँदा सम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङको टिप्पणी भने विदेशी शक्तिले मिलाइदिएको हुन सक्ने भन्ने छ।
आफ्नो सम्मान र आफ्नो जुन उपस्थिति छ, आफ्नो स्वाभिमान छ, त्यसलाई यथास्थितिमा राखेर त्यसलाई चाहिँ नमेटाइकन सबैसँग सहकार्य गर्न तयार छ, सहकार्य गरेरै अगाडि बढ्ने हो।
विदेशी चलखेल यो देशमा किन यसरी ल्याएको र देशलाई खरानी बनाएर खरानीको व्यापार गर्न किन चाहेको?
कंग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले भने दुई पक्षीय सम्झौताप्रति कटाक्ष गरेका छन्। चुनावले नै सबै कुरा निर्क्योल गर्ने भन्दै उनीहरूले सहमति अपारदर्शी भएको टिप्पणी गरे।
अब को को मिल्छन्, को को जुट्छन्, को को फुट्छन्, राजनीतिक यात्रामा यो भइरहने कुरा हो। त्यसैले यसलाई अनौठो मान्नु हुँदैन।
रविजीको 1 र 1 11 होइन, 1 र 1 0 हुने स्थिति म देख्छु र रवि र बालेन मिलेर चाहिँ कुनै निर्णायक ठाउँमा उहाँहरू पुग्नु होला भन्ने पनि लाग्दैन। प्रत्यक्षतर्फ त यो चाहिँ क्षेत्र हामी जित्छौँ भन्ने कुनै ठाउँ पनि म देख्दिनँ।
ध्रुवीकरण हुनु म त नराम्रो मान्दिनँ। त्यो 32वटा दल भएर चुनाव लड्नुभन्दा त मलाई लाग्छ नेपाली जनताले पनि छान्न धेरैको बिचमा पर्दैन। अब यो वैकल्पिक शक्तिको रूपमा उहाँहरूको जो समझदारीहरू भएका छन्, आजसम्म उहाँहरू कसैले पार्टी चलाएर बसेका मान्छेहरू होइनन्।
फागुन 21 मा तोकिएको निर्वाचनको मिति नजिकिँदै गर्दा नयाँ र वैकल्पिक शक्तिको धारमा उभिएका दलहरूमा ध्रुवीकरण पनि तीव्र भइरहेको छ। अहिले रवि र बालेन्द्र बीचको सहकार्य पनि विधि र पद्धतिका लागि हो कि व्यक्तिगत लाभहानि हेरेर गरिएको हो, त्यो आगामी दिनमा देखिँदै जानेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ विकास आचार्य, काठमाडौँ।